नमस्कार मित्रहरू, स्वीकार्नुहोस् रोहित कार्कीको थर्ड आई 33 च्यानलमा पुनः आज फेरि यहाँहरूलाई स्वागत छ। मित्रहरू, आज म यदि तपाईँ युट्युबर हुनुहुन्छ भने तपाईँको लागि निकै नै महत्त्वपूर्ण भिडियो लिएर आएको छु। आज म यस भिडियोमा तपाईँको आफ्नो च्यानलको रियल टाइम सब्सक्राइबरहरूलाई तपाईँको आफ्नो मोबाइलको होम स्क्रिनमै तपाईँले कसरी लाइभ हेर्न सक्नुहुन्छ भन्ने कुरा यो भिडियोमा म डिटेलमा सिकाउन गइरहेको छु, जसले तपाईँलाई आफ्नो च्यानलका सब्सक्राइबरहरू कति भए, घटे अथवा बढे तपाईँले मोबाइल नखोलिकनै तपाईँ आफ्नो मोबाइलको होम स्क्रिनमै लाइभ हेर्न सक्नुहुनेछ। यसलाई कसरी गर्ने भन्ने कुरो डिटेलमा सिक्नको लागि यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्न अनुरोध गर्दै भिडियो सुरु गर्ने अनुमति चाहन्छु। आउनुहोस् मित्र, भिडियो सुरु गरौँ। मित्रहरू, यो एपलाई डाउनलोड गर्नको लागि तपाईँले यो भिडियोको डिस्क्रिप्सनमा दिएको एप डाउनलोड लिङ्कमा क्लिक गरेर पनि यो एपलाई डाउनलोड गर्न सक्नुहुन्छ भने तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरबाट पनि यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। प्ले स्टोरबाट गर्नको लागि आफ्नो मोबाइलमा रहेको प्ले स्टोरलाई ओपन गर्नुहोस्। प्ले स्टोर ओपन भइसकेपछि प्ले स्टोरको सर्च बारमा टाइप गर्नुहोस् रियल टाइम सब्सक्राइबर र यसलाई सर्च गरिदिनुहोस्। सर्च गर्ने बित्तिकै तपाईँले विभिन्न आइकन भएका यहाँ रियल टाइम सब्सक्राइबरहरू धेरै देख्न सक्नुहुन्छ, जसमध्ये सबैभन्दा पहिलो स्थानमा रहेको यो real time subscriber count Realify 7.4 MB यसको साइज छ भने 4.5 यसको रेटिङ छ र यसको यो टाइपको आइकन छ। यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गर्ने बित्तिकै अन्य एप्सहरू र इन्स्टलका लागि इन्स्टलमा क्लिक गर्नुहोस्। इन्स्टलमा क्लिक गर्ने बित्तिकै तपाईँको इन्टरनेटको स्पिड अनुसार यो डाउनलोड हुन सुरु गर्छ। तपाईँले पूर्ण रूपमा यो इन्स्टल नहुन्जेलसम्म पर्खनुहोस्। केही समयको पर्खाइ पश्चात तपाईँको मोबाइलमा रियल टाइम सब्सक्राइबर काउन्ट पूर्ण रूपमा इन्स्टल भइसकेपछि एकातर्फ अनइन्स्टल र अर्कोतर्फ ओपन तपाईँ देख्न सक्नुहुन्छ। यसलाई ओपनमा क्लिक नगर्नुहोस् र तपाईँले यसलाई मिनिमाइज गरिदिनुहोस्। मिनिमाइज गर्ने बित्तिकै तपाईँले आफ्नो मोबाइलको यो स्क्रिनमा कुनै औँलाले प्रेस गरिरहनुहोस्। प्रेस गर्ने बित्तिकै यहाँ तल तपाईँले ध्यान दिनुभयो भने वालपेपर, थेम्स, विडगेट्स र होम स्क्रिन सेटिङ भन्ने देख्न सक्नुहुन्छ, जसमध्ये तेस्रो स्थानमा रहेको विडगेट्समा क्लिक गर्नुहोस्। तपाईँले क्लिक गर्ने बित्तिकै यहाँ विडगेट्समा तपाईँको मोबाइलमा इन्स्टल भएका सम्पूर्ण एप्सहरू यसरी देखा पर्छन्। यहाँ तपाईँले सब्सक्राइबर काउन्ट देख्न सक्नुहुन्छ। यसलाई टच गर्दै ड्र्याग एन्ड ड्रप गरेर आफ्नो होम स्क्रिनमा यसरी छोडिदिनुहोस्। यसरी छोड्ने बित्तिकै सर्च फर र च्यानल भनेर यहाँ खाली ठाउँ आउँछ। यसमा क्लिक गर्नुहोस् र आफ्नो च्यानलको नाम के छ त्यो यहाँ टाइप गर्नुहोस्। जस्तै म यहाँ मेरो च्यानलको नाम थर्ड आई टाइप गर्छु। यसरी आफ्नो च्यानलको नेम टाइप गरिसकेपछि किबोर्डमा रहेको यो सर्च आइकनमा क्लिक गर्नुहोस्। सर्च आइकनमा क्लिक गर्ने बित्तिकै तपाईँका नामका विभिन्न युट्युब च्यानलहरू यसरी खुल्छन्। आफ्नो च्यानल नभेटुन्जेलसम्म यसरी स्क्रल डाउन गर्दै खोज्दै जानुहोस्। जब आफ्नो च्यानल तपाईँले फेला पार्नुहुन्छ त्यसपछि आफ्नो च्यानलको नेममा यसरी क्लिक गर्नुहोस्। क्लिक गर्ने बित्तिकै अहिले तपाईँ देख्न सक्नुहुन्छ मेरो च्यानल मेरो होम स्क्रिनमा यसरी आइसकेको छ। अहिले तपाईँ यहाँ मेरो च्यानलको लोगो पनि देख्न सक्नुहुन्छ, मेरो च्यानलको सब्सक्राइबर पनि देख्न सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो मोबाइलको होम स्क्रिनमा आफ्नो युट्युब च्यानलको रियल टाइम सब्सक्राइबर काउन्ट आफ्नो होम स्क्रिनमै बढेको घटेको तुरुन्तको तुरुन्तै तपाईँले हेर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले यसलाई ड्र्याग एन्ड ड्रप गरेर स्क्रिनको तलमाथि अथवा यसको यो चारैतर्फ भएको डट थोप्लो जस्तो चिन्हमा यसरी क्लिक गरेर यसलाई यसरी यो बढाएर पनि सानो ठुलो आकार तपाईँले दिन सक्नुहुन्छ। त्यही अनुसारले तपाईँ यसलाई कहाँ राख्न चाहनुहुन्छ त्यसै गरी तपाईँले यसरी यसलाई राख्न पनि सक्नुहुन्छ। यसरी मित्रहरू तपाईँले आफ्नो युट्युब च्यानलभित्र गएर मेरा सब्सक्राइबरहरू कति भए भनेर अब तपाईँले हेर्नुपर्ने छैन। रियल टाइम सब्सक्राइबर काउन्टको यो प्रयोगले तपाईँले आफ्ना रियल टाइम सब्सक्राइबरहरू तुरुन्तको तुरुन्तै मोबाइलको होम स्क्रिनमै बाहिर नै हेर्न सक्नुहुनेछ। धन्यवाद। मित्र, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आफ्नो अमूल्य समय खर्चेर भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हाँस्दै अनि मुस्कुराउँदै रहनुहोस्। तपाईँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।